राष्ट्र बैंक केन्द्रीय कार्यालय बालुवाटारमा नवनिर्मित भवन हस्तान्तरण कार्यक्रममा यहाँहरू सबैलाई नमस्कार टक्र्याउँदछु। श्रीमान गभर्नरज्यू र श्रीमान सचिवज्यूको आगमन भइसकेको छ र अन्य विशिष्ट व्यक्तित्वहरू आइसक्नु भएको हुनाले म अब बिस्तारै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। गभर्नर श्री महाप्रसाद अधिकारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सचिव श्री मणिराम गेलालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वरिष्ठ डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमसिनाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। डेपुटी गभर्नर श्री बमबहादुर मिश्रज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। कार्यकारी निर्देशक श्री सुमन कुमार अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल राष्ट्र बैंकका सबै कार्यकारी निर्देशकज्यूहरू ऋषिकेश भट्ट सर, मुकुन्द कुमार छेत्री सर लगायतका आदरणीय सर म्याडमहरूलाई र पूर्व कार्यकारी निर्देशकज्यू श्री रमेश कुमार पोखरेलज्यू र यजेन्द्र प्रसाद लुइटेलज्यू लगायतका सर म्याडमहरू र सबैजनालाई आदरणीय निर्देशक र कार्यकारी निर्देशकज्यूहरूलाई आसन ग्रहणको लागि यथास्थानमा अनुरोध गर्दछु। नेपाल राष्ट्र बैंक सम्पत्ति तथा सेवा व्यवस्थापन विभागका निर्देशकज्यूहरू श्री रोशन कुमार सिगदेलज्यू, राजन विक्रम थापाज्यू र श्री केशव बहादुर केसीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र मूल्याङ्कन समितिका आदरणीय सर म्याडमहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आयोजना निर्देशक श्री कोषनाथ अधिकारीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। आयोजना उपनिर्देशक श्री लीला खतिवडाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्रमुख लेखा नियन्त्रक श्री मिठु थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। इन्जिनियर श्री सुरेन्द्र वैद्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। सिएलपिआईबाट पाल्नुभएका उपस्थित अन्य व्यक्तित्व र महानुभावज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल राष्ट्र बैंक सम्पत्ति तथा सेवा व्यवस्थापन विभाग पूर्वाधार विकास महाशाखा लगायतका कर्मचारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल राष्ट्र बैंक कर्मचारी सङ्घका अध्यक्ष श्री गीता पोखरेल लम्सालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल वित्तीय संस्था कर्मचारी सङ्घका अध्यक्ष श्री राजीव शर्मा रेग्मीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल राष्ट्रिय कर्मचारी सङ्गठनका अध्यक्ष श्री कृष्ण केसीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। निर्माण व्यवसायी श्री सीको समानान्तर जेबीका प्रमुख श्री अच्युत प्रसाद खरेलज्यूलाई आसन ग्रहणको लागि र अन्य उहाँका प्रतिनिधि साथीहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। परामर्शदाताको तर्फबाट ERMC पेस जेबी महाराजगञ्जका प्रमुख प्रतिनिधि श्री विष्णु प्रसाद खनालज्यू र अन्य प्रतिनिधि साथीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम पश्चात म अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आसन ग्रहणको कार्यक्रमलाई आवश्यकता बमोजिम पुनः म सुचारू गर्ने अनुमति चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउने दौरानमा राष्ट्रिय गान बजाइदिनु हुनको लागि प्राविधिक साथीहरूलाई अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
राष्ट्रिय गान पश्चात अब हामी स्वागत मन्तव्यको कार्यक्रममा प्रवेश गर्दैछौँ। नेपाल राष्ट्र बैंक सम्पत्ति तथा सेवा व्यवस्थापन विभागमा कार्यरत नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक श्री सुमन कुमार अधिकारीज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
श्रीमान गभर्नरज्यू, नेपाल सरकार सहरी विकास मन्त्रालयका श्रीमान सचिवज्यू, नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नरज्यूहरू, कार्यकारी निर्देशकज्यूहरू, सहरी विकास तथा भवन विभाग केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासका आयोजना निर्देशकज्यू, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासका आयोजना उपनिर्देशक सहित उपस्थित सर म्यामहरू, उच्चस्तरीय पुनर्निर्माण समितिका पदाधिकारीज्यूहरू, नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशकज्यूहरू, निर्माण व्यवसायी सिको समानान्तर जेबीका टिमका सदस्यहरू, परामर्शदाता ERMC पेस जेबीका प्रतिनिधिज्यू, नेपाल राष्ट्र बैंकका उपनिर्देशक लगायत अन्य उपस्थित कर्मचारी साथीहरू र नेपाल राष्ट्र बैंकका कर्मचारी सङ्घ सङ्गठनका अध्यक्षज्यूहरू, आज 2081 साल असार महिना 28 गते शुक्रबार अपराह्न यो लगभग 2 बजेको यो अत्यन्त महत्त्वपूर्ण र ऐतिहासिक क्षणमा हामी नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालयको अत्याधुनिक भवन निर्माण कार्य सम्पन्न भएर नेपाल सरकार सहरी विकास तथा भवन निर्माण विभाग केन्द्रीय आयोजना कार्यान्वयन इकाइबाट नेपाल राष्ट्र बैंकले हस्तान्तरण गरी लिन लागेको महत्त्वपूर्ण क्षणमा नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालयको नवनिर्मित यो अडिटोरियम हलमा को पहिलो कार्यक्रममा यहाँहरू सबैलाई नेपाल राष्ट्र बैंक सम्पत्ति तथा सेवा व्यवस्थापन विभागको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको दिन नेपाल राष्ट्र बैंकको लागि महत्त्वपूर्ण र गौरवशाली दिन हो। यो दिन नेपालको केन्द्रीय बैंकको लागि एउटा भव्य र आधुनिक भौतिक संरचना तयार भई हस्तान्तरण हुने दिन हो र यो हस्तान्तरण समारोहको साक्षी हुने हामीले अवसर पाएका छौँ। यो नेपाल राष्ट्र बैंकमा कार्यरत हामी यसमा गौरवान्वित छौँ। भविष्यको बारेमा यसै भन्न सकिन्न, हाम्रो भौतिक उपस्थिति केही समय वा केही दशकको लागि मात्र होला, तर केन्द्रीय बैंकको यो भवन लगभग एक शताब्दीसम्म निरन्तर खडा रहिरहनेछ भन्ने सुखद अनुमान हामी गर्न सक्छौँ। र भौतिक संरचनाको पर्याप्ततासँगै नेपाल राष्ट्र बैंक ऐन 2058 ले प्रदान गरेको जिम्मेवारी निर्वाहमा केन्द्रीय बैंक थप प्रभावकारी भएर लाग्न सक्छ भन्ने कुरामा पनि हामी विश्वस्त हुन सक्छौँ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट नेपाल राष्ट्र बैंकको पुरानो भवन क्षतिग्रस्त भएपछि यसको पुनर्निर्माण गर्नुपर्ने आवश्यकता महसुस गरी नेपाल राष्ट्र बैंक र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबीच सम्झौता भएर पुनर्निर्माण कार्य अगाडि बढेको हो र सम्माननीय राष्ट्रपतिज्यूबाट शिलान्यास सम्पन्न भएको लगभग 5 वर्षपछि यो भवन तयार भएर हस्तान्तरणको चरणमा आइपुगेको छ। यो भवनको निर्माण सम्बन्धी जानकारी यसपछिको प्रस्तुतिमा आउने नै छ। विस्तृत जानकारी अडियो भिजुअलको प्रस्तुतिपछि हामी भवन औपचारिक रूपमा हस्तान्तरण लिने दिने प्रक्रियामा प्रवेश गर्नेछौँ। यसमा नेपाल राष्ट्र बैंकको तर्फबाट सम्पत्ति तथा सेवा व्यवस्थापन विभाग पूर्वाधार विकास महाशाखाका निर्देशकज्यू र नेपाल सरकार सहरी विकास मन्त्रालयका तर्फबाट सहरी विकास तथा भवन निर्माण विभाग केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासका आयोजना निर्देशकज्यूले हस्ताक्षर गर्नुहुनेछ। यसैगरी हामीले यो ऐतिहासिक क्षणमा यो भवन निर्माणको क्रममा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने व्यक्तिहरू जसको निरन्तर र अथक परिश्रमबाट यो भवन तयार भएको छ, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। त्यसपछि ढुकुटीको साँचोहरू बुझाउने कार्यक्रम त्यसपछि आउनेछ र तत्पश्चात श्रीमान सचिवज्यू र श्रीमान गभर्नरज्यूको विशेष सम्बोधन रहनेछ। र अन्तमा यो महत्त्वपूर्ण घडीमा उपस्थित भई हामीलाई आतिथ्यताको अवसर प्रदान गर्नुहुने विशिष्ट अतिथिज्यूहरू लगायत सबैलाई पुनः हार्दिक स्वागत गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
यसपछि हामी आयोजना संक्षेप दुई तिनवटा स्लाइडहरू देखाउँछौँ। त्यसपछि भिडियो छ, हाम्रो 2072 सालको हृदय विदारक भिडियो हामीसँग कैद भएको छ। त्यो भिडियोमा हाम्रो बिल्डिङ कस्तो छ भन्ने कुरा देखाउँछौँ र यो आयोजना निर्माण सम्बन्धी संक्षिप्त प्रस्तुतिकरणका लागि नेपाल राष्ट्र बैंक सम्पत्ति तथा सेवा व्यवस्थापन विभाग पूर्वाधार महाशाखामा कार्यरत साथीहरू, विशेष गरी आदरणीय सरहरू तेजबहादुर खाँड, चन्द्रमणि निरौला, बृहत श्रेष्ठ, रबिन सुजल, रविचन्द्र पौडेल, दिनेश, साधना, विमल, विक्रम र इन्जिनियर साथीहरू दिपेश, विनिता, रामकृष्ण, सुरज अनि कम्प्युटर अधिकृत साथीहरू सन्जोग र सञ्जीव दाहाल, यहाँहरूलाई प्राविधिक सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र स्लाइड डिस्प्ले गराइदिनु होला। म यहीँबाट वाचन गर्नेछु। नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय बालुवाटारमा नवनिर्मित अथवा पुनर्निर्मित, केही हामीले नव पनि बनाएका छौँ र केही पुनः पनि गरेको हुनाले नव र पुनः दुईटै जोडिएको छ। हस्तान्तरण कार्यक्रम, यो समारोह र कार्यक्रम दुईटै जोडेका छौँ र यसको आयोजना नेपाल राष्ट्र ब्याङ्क सम्पत्ति तथा सेवा व्यवस्थापन विभाग पूर्वाधार विकास महाशाखाले समन्वय गरिरहेको छ भने नेपाल सरकारको तर्फबाट सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन तथा आवासबाट समन्वय भइरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। यो पुरानो फोटो हामीले प्राप्त गरेका छौँ र हाम्रै विभागका रामप्रसाद बजगाई दाईले यो चाहिँ फोटो हामीलाई उपलब्ध गराउनु भएको छ। यो 20 सालतिरको फोटो, ठ्याक्कै एकै डेट प्राप्त गर्न सकेका छैनौँ। यो फोटो हेर्दाखेरि हामीले देख्छौँ उता प्रधानमन्त्री कार्यालय पनि ठ्याक्क छैन, यो हाम्रो बिल्डिङ मात्रै बसेको छ र बिल्डिङको अगाडिपट्टि रहेको रुख चाहिँ सानो सानो देखिन्छ। अहिले हाम्रो यो रुख ठुलो भइसकेको छ भनेपछि हाम्रो यो चरण यसरी पास भएको भनेर यसले सिम्बोलिक रूपमा बताउँछ। अनि अर्को स्लाइडमा हामीले 2072बाट क्षतिग्रस्त भएका केही दुई तिनवटा पिक्चरहरू छ। अब यो हामीले देखि नै हाल्यौँ, यो अगाडिको पृष्ठभाग यसमा धेरै नै क्षति भएको हामी देख्न सक्छौँ। त्यसपछि अर्को फोटो जुन अहिले हाम्रो नवनिर्मित छ, यो माथिबाट ड्रोनबाट लिएको फोटो यस्तो देखिन्छ। त्यसपछि हाम्रो साइडबाट लिएको बालुवाटारको नवनिर्मित भवनको साइडबाट लिएको फोटो यस्तो देखिन्छ र त्यसपछि अर्को भवनको अग्रभागमा लिएको फोटो चाहिँ यस्तो देखियो जुन हाम्रो सुरुमै थियो। त्यसपछि यो पानीको फोहोरासहितको यो अगाडिपट्टिको यो लोकेसनको फोटो हामीले लिएका छौँ। त्यसपछि केही सिएलपिआइयुबाट अवलोकनको क्रममा आउनुभएको प्राविधिक साथीहरू र हाम्रो साथीहरूको बिचमा रहेको एउटा फोटो पनि यहाँ हामीले डिस्प्ले गराएका छौँ। र मैले केही ऐतिहासिक जानकारीहरू दुईटा स्लाइडमा जानकारी गराउन चाहन्छु। 2072 1/12 गते विनाशकारी भूकम्पका कारण भवन क्षतिग्रस्त भयो। त्यसपछि 72 सालमा नै 2072 2/6 पुरातत्व विभागबाट हामीले यो भवन फेरि पुनर्निर्माण गर्ने अनुमति प्राप्त गऱ्यौँ। 2072 12/26 उच्चस्तरीय पुनर्निर्माण समिति गठन भएको छ नेपाल राष्ट्र ब्याङ्कमा। त्यसपछि 73 सालमा गएर 2073 3/29 नेपाल राष्ट्र ब्याङ्क र सहरी विकास मन्त्रालयका बिचमा समझदारी एमओयुमा हस्ताक्षर भएको छ। समन्वय र अनुगमन टोली पनि विभागका कार्यकारी निर्देशकज्यूको संयोजकत्वमा गठन भएको छ। 74 सालमा जाँदाखेरि 2074 12/20 केन्द्रीय आयोजना एकाइले कार्य गर्ने गरी निर्णय भएको छ। 2075 सालमा जाँदा 2075 2/30 बोलपत्र आह्वान गरी तत्कालीन पुनर्निर्माण प्राधिकरणबाट काम अगाडि बढेको छ। 2075 5/12 बहुवर्षीय खरिद गुरु योजना, वार्षिक कार्ययोजना र वार्षिक खरिद योजना पारित भएको छ गभर्नरज्यूबाट। 2075 11/29 तत्कालीन पुनर्निर्माण प्राधिकरण र नेपाल र निर्माण व्यवसायी श्री सीको समानान्तर जेबीका बीचमा सम्झौता भएको छ। 2076 सालमा आइपुग्दा 2076 3/29 23 सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट भवनको शिलान्यास गर्ने काम भएको छ। 2078 सालमा 2078 5/25 सम्मको हामीले म्याद दिएका थियौँ यो निर्माण सम्पन्न गर्नको लागि निर्माण व्यवसायलाई, त्यो भनेको 30 महिनाको समय हो र अन्तिम म्याद चाहिँ 2080 12/24 सम्म उहाँले निर्माण सम्पन्न गरेर हामीलाई यो लिनको लागि अथवा हस्तान्तरण लिइदिनको लागि पत्र प्राप्त भएको छ। अनि 2081 3/28 हस्तान्तरण लिने दिने काममा आज हामी सरिक छौँ। यो सानो म एउटा एक सेन्टेन्समा एउटा जानकारी पनि गराउँ श्रीमान सचिवज्यू र गभर्नरज्यूलाई। यो बिचमा हाम्रो प्राविधिक साथीहरूले डकुमेन्टेसनको पाटो र टेक्निकल पाटोहरूमा राम्रोसँग अनुगमन गर्न लागेको कारणले एक डेढ महिना अलिकति यसले टाइम लिएको पनि म अवगत निवेदन गर्न चाहन्छु। र अर्को स्लाइडमा चाहिँ हामीले अलिकति जानकारी राखेका छौँ। यसमा चाहिँ संक्षिप्त जानकारी छ। नेपाल राष्ट्र ब्याङ्क आवश्यक बैङ्कको आवश्यक पूर्वाधार सहितको भवन निर्माण सम्बन्धी समझदारी पत्र 73 3/29 भएको छ। नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट कार्यकारी निर्देशक श्री रमेश कुमार पोखरेलज्यूले र सहरी विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन एकाइका तर्फबाट तत्कालीन सहसचिव एवं आयोजना निर्देशक श्री शिवहरि शर्मा सरले त्यो एमओयुमा हस्ताक्षर गर्नुभएको थियो। 2006 त्यो हाम्रो रेकर्डमा पनि छ। 2074 12/20 राष्ट्रिय पुनर्निर्माण निर्देशक समितिको बैठकले सहरी विकास मन्त्रालय केन्द्रीय आयोजना कार्यान्वयन एकाइको कार्य राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन एकाइले गर्ने गरी निर्णय भएको छ। 2075 11/29 तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण तथा निर्माण व्यवसायबीच सम्झौता सम्पन्न भएको छ। निर्माण व्यवसायी सीको समानान्तर जेबी, यहाँ प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ र प्रमुखज्यू पनि हुनुहुन्छ। परामर्शदाता ERMC पेश जेबी। परियोजनाको कुल लागत रकम अहिले आइपुग्दा हामी 2 अर्ब 51 करोड 31 लाख 82 हजार 14 रुपियाँ पैसा 90 रहेको छ। यो भवन भनेको भवन निर्माणको लागत हो, परामर्श बापतको खर्च हो र कन्टिन्जेन्सी समेतको कुल खर्च यति हो। परियोजना सम्पन्न भई हस्तान्तरण दिने नेपाल सरकार सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन तथा आवास CLPIU, यसपछि CLPIU भनेर हामी बुझ्छौँ। परियोजना सम्पन्न पश्चात हस्तान्तरण लिने नेपाल राष्ट्र ब्याङ्क सम्पत्ति तथा सेवा व्यवस्थापन विभागले यो काम गरिरहेको छ र हस्तान्तरण फारममा हस्ताक्षर गर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्क सम्पत्ति तथा सेवा व्यवस्थापन विभाग पूर्वाधार विकास महाशाखाका निर्देशक श्री केशव बहादुर केसीज्यू हुनुहुन्छ राष्ट्र ब्याङ्कको तर्फबाट भने केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवन तथा आवासका आयोजना निर्देशक श्री कोषनाथ अधिकारीज्यू हुनुहुन्छ। यसपछि म प्राविधिक साथीहरूलाई यो हाम्रो भूकम्प पश्चात लिएको फोटो र भिडियोहरूको क्लिप र त्यसमा बनाइएको एउटा भिडियो डिस्प्ले गराइदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद प्राविधिक साथीहरूलाई। यो हृदय विदारक परिदृश्य हामीले अवलोकन गऱ्यौँ, यो हेऱ्यौँ, हामीलाई त्यति बेलाको पनि फिलिङ्स आउँछ। त्यति बेला नेपालले ठुलो जनधनको क्षति बेहोर्नु परेको कुरा पनि हामीलाई जानकारी नै छ। अब यो अँध्यारो पाटोबाट, यो अप्ठ्यारो पाटोबाट हामी बिस्तारै उठ्दै अहिले नयाँ संरचना बनेको अवस्थामा आइपुगेका छौँ। यो संरचना बनेको बेहोरा विशेष गरी सहरी विकास मन्त्रालय सिएलपिआईको तर्फबाट लीला खतिवडा सरले मलाई नै पर्मिसन दिनुभएको छ कि जस्तो छ यो अगाडि प्रस्तुत गर्नको निम्ति, र प्राविधिक साथीहरूलाई यो नयाँ नवनिर्मित संरचनाको स्ट्रक्चरको, त्यो बनावटको र अहिले कुन स्थितिमा आइपुगेका छौँ त्यो विषयमा पनि 7 मिनट समथिङको भिडियो छ, त्यो पनि डिस्प्ले गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट क्षति हुन पुगेको बालुवाटार स्थित नेपाल राष्ट्र बैंकको केन्द्रीय भवनको पुनर्निर्माणको कार्य सम्पन्न भएको छ। भूकम्पले क्षतिग्रस्त भएको पुरानो भवनलाई भत्काएर पुनर्निर्माण गरिएको भवन निकै आधुनिक सुविधा सम्पन्न रूपमा पुनर्निर्माण गरिएको हो। भवन पुनर्निर्माणको जिम्मेवारी पाएको सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रहेको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनले पुरानो राष्ट्र बैंकमा रहेको मौलिकता र पहिचानलाई जस्ताको त्यस्तै डिजाइन गरेर नयाँ प्रविधि मार्फत पुनर्निर्माणको काम सम्पन्न गरेको हो। देशको एक मात्र केन्द्रीय बैंकको सुरक्षा संवेदनशीलतालाई केन्द्रमा राखेर सोही अनुसारको संरचना निर्माण गरिएको छ। नवनिर्मित भवन निकै सुन्दर ढङ्गले पुनर्निर्माण गरिएको छ। भवनको विस्तृत आयोजना प्रतिवेदन DPR ERMC पेस कन्सल्ट्यान्ट प्राली जेबीले गरेको थियो। राष्ट्रिय भवन संहिता अनुसार भवन निर्माण गरिएको छ। भवन निर्माणको जिम्मेवारी CICO समानान्तर जेबीले गरेको हो। इन्टेरियर बाहेक निर्माण व्यवसायीले civil work, sanitary, fire fighting, electrical, mechanical, networking, भवन परिसर सौन्दर्यीकरण, मुख्य र साइड गेटको निर्माण लगायतको काम सम्पन्न गरेको छ। राष्ट्र बैंकको 61 रोपनी 7 आना क्षेत्रफलमध्ये भवनले करिब 45 रोपनी र बाँकी सडक, फुटपाथ, हरियाली एवं खुला क्षेत्रले 16 रोपनी क्षेत्रफल ओगटेको छ। अत्याधुनिक भवन 2 तला अन्डरग्राउन्ड सहित 7 तलाको रहेको छ। भवनको 2 तला बेसमेन्ट मध्ये पहिलो बेसमेन्टमा 113वटा कार र 81वटा मोटरसाइकल अटाउन सक्ने पार्किङको क्षमता रहेको छ भने दोस्रो बेसमेन्टमा नेपाल राष्ट्र बैंकको ढुकुटी रहने व्यवस्था गरिएको छ। मुख्य भवनसहित परिसरभित्र भवनको सुरक्षाका लागि नेपाली सेना एवं नेपाल राष्ट्र बैंकको सुरक्षाकर्मी बस्ने 2वटा ब्यारेक, राष्ट्र बैंकको युनियन कार्यालय, विद्युतको substation block, green house, generator block र सेन्ट्री ब्लकहरू एकपटकमा 100 जना अटाउन सक्ने क्यान्टिन भवन पनि निर्माण गरिएको छ। नवनिर्मित भवन निकै आधुनिक र सुविधा सम्पन्न ढङ्गले निर्माण गरिएको छ। भवनको बाहिरी स्वरूप एउटै देखिए पनि भवनभित्र 10वटा अलग अलग ब्लकहरू एक अर्कामा जोडेर निर्माण गरिएको छ। हरेक ब्लकहरूलाई एक्सपान्सन जोइन्ट राखी भवनलाई सुरक्षित हुने गरी निर्माण गरिएको छ। मुख्य भवनभित्र 428वटा कोठा रहेको छ भने 738वटा राणाकालीन झ्याल रहेको छ। त्यसैगरी आपतकालीन अवस्थामा प्रयोग गर्ने गरी मुख्य भवनको 3 स्थानमा इमर्जेन्सी भर्याङ राखिएको छ। भवनलाई प्रविधि मैत्री बनाउने गरी संरचना निर्माण गरिएको छ।
भवनभित्र प्रवेश गरेकोदेखि बाहिरिएको हरेक गतिविधि निगरानी गर्नका लागि भवन परिसरभित्र चारवटा कुनामा पीटीजेट सहित 500 भन्दा बढी सीसी क्यामेरा जडान गरिएको छ। सबै गतिविधिको निगरानी गर्नका लागि भवनभित्र कन्ट्रोल रुमको व्यवस्था गरिएको छ। त्यसैगरी गेटमा सवारी साधनको चेक जाँच गर्नका लागि भेहिकल स्क्यानर मेसिन जडान गरिएको छ, जुन निकै अत्याधुनिक रहेको छ। भवनभित्र सूचना प्रणालीलाई व्यवस्थित गर्नका लागि हरेक कार्यकक्षमा एकै ठाउँबाट सूचना प्रवाह गर्नका लागि 450वटा स्पिकर जडान गरिएको छ। भवनलाई सुरक्षित बनाउनका लागि ढुकुटी प्रवेश एवं निकास मार्गमा बोलार्ड जडान गरिएको छ। भवनभित्र हुन सक्ने सम्भावित आगलागीको जोखिमलाई ध्यान दिँदै आगलागी भएको खण्डमा तत्काल नियन्त्रण गर्नका लागि सबै तलाको हरेक कार्यकक्षमा 350वटा अलार्म सूचना प्रणालीसहितको फायर फाइटिङको व्यवस्था गरिएको छ। भवनको भित्री भागसहित बाहिरी क्षेत्रमा पनि फायर फाइटिङको पोइन्ट राखिएको छ। भवनभित्र सहज रूपमा खानेपानीको सेवा प्रवाह गर्नका लागि परिसरभित्र नै 80,000 लिटर क्षमताको ओभरहेड खानेपानी ट्याङ्की निर्माण गरिएको छ। भवनभित्र निर्माण गरिएको संरचना अपाङ्ग मैत्री रहेका छन्। अपाङ्गता भएका व्यक्तिहरूले सहज रूपमा सेवा लिन कार्यकक्षसम्म पुग्नका लागि लिफ्टहरूको व्यवस्था गरिएको छ। भवन परिसरभित्र रहेको खाली क्षेत्रमा दुबो बिरुवा रोपेर हरियाली प्रवर्धन गरिएको छ। परिसरभित्र निकै कलात्मक रूपमा पानीको फोहोरा सहितको पार्क निर्माण गरिएको छ। परिसरभित्र रहेको फुटपाथ व्यवस्थित रूपमा निर्माण गरिएको छ भने करिब 400 मिटर सडकलाई असफाल्ट गरेर चिटिक्क बनाइएको छ। नवनिर्मित भवनलाई चट्याङबाट जोगाउन लाइटिङ एरिस्टियर प्रविधि जडान गरिएको छ। भवन निर्माणको काम अघि बढाएको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भवनले भवन निर्माणको डिजाइनको चरण, निर्माण सम्पन्न हुने चरणसम्मका कार्यहरूको नियमित अनुगमन गरेको थियो। भवन निर्माणको क्रममा नेपाल राष्ट्र बैंक र आयोजना कार्यालयका पदाधिकारीहरूको संयुक्त समन्वय एवं उच्च स्तरीय पुनर्निर्माण समितिबाट नियमित रूपमा अनुगमन, सुपरभिजन गर्ने व्यवस्था गरिएका कारण राष्ट्र बैंकको आवश्यकता अनुसारको भवन निर्माण भएको आयोजनाले बताएको छ। भवन निर्माणमा आयोजना र निर्माण व्यवसाय बीच समन्वय र तोकिएको मापदण्ड अनुसारको गुणस्तर कायम गराउनको लागि परामर्शदाताले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। भवन निर्माण भएसँगै राष्ट्र बैंकबाट प्रवाह हुने सेवालाई प्रभावकारी रूपमा अघि बढाउन सहज हुने छ। राणाकालीन भवनलाई भत्काएर सोही ठाउँमा पुरानै मौलिकतामा ठड्याइएको राष्ट्र बैंकको नवनिर्मित भवन निकै सुन्दर ढङ्गले पुनर्निर्माण गरिएको छ। भूकम्पले भवन भत्काएपछि ठाउँको अभावमा राष्ट्र बैंकका विभागहरू विभिन्न ठाउँबाट सञ्चालन हुँदै आएको छ। अब नयाँ भवन हस्तान्तरण भएसँगै नागरिकहरूले एउटै भवनबाट सेवा पाउने भएका छन्।
धन्यवाद विभागका अथवा डिभिजनका साथीहरू र प्राविधिक साथीहरूलाई। अब हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्दैछौँ। दोस्रो चरण भनेको हाम्रो हस्तान्तरणको कार्यक्रम रहेको छ। हस्तान्तरणको लागि हाम्रो विभागका डिभिजनका साथीहरूले चेयर र एरेन्जमेन्टको लागि सहयोग गरिदिनुहुनेछ र आदरणीय व्यक्तित्वहरूलाई पुरानै आसनमा अथवा मञ्चमा रहेको आसनमा आसन ग्रहणको लागि म पुनः निवेदन गर्न चाहन्छु। आजको महत्त्वपूर्ण चरणमा हामी प्रवेश गर्दैछौँ आजको कार्यक्रमको, र यसका लागि म हस्तान्तरण फारम रेडी अवस्थामा राखिदिनुको लागि साथीहरूलाई अनुरोध गर्दछु। र हस्तान्तरण कार्यक्रम हाम्रो ड्यासको अगाडि अथवा यो ठिक मञ्चको अगाडिपट्टि राखिएको टेबलमा हस्तान्तरण लिने र हस्तान्तरण दिने आदरणीय सरहरूलाई म आमन्त्रण गर्दछु र उहाँहरूको हस्ताक्षर पश्चात हामी हस्तान्तरण फारम आदान प्रदान गर्नेछौँ। हस्तान्तरण लिनको लागि नेपाल राष्ट्र ब्याङ्क को तर्फबाट सम्पत्ति तथा सेवा व्यवस्थापन विभाग पूर्वाधार विकास महाशाखामा कार्यरत निर्देशक श्री केशव बहादुर केसीज्यूलाई म अनुरोध गर्दछु र सिएलपिआईको तर्फबाट आयोजना निर्देशक श्री कोशनाथ अधिकारीज्यूलाई अनुरोध गर्दछु। फारम हस्तान्तरण कार्यमा सहयोग पुर्याइदिनु हुनको लागि म साथीहरूलाई अनुरोध गर्दछु र डिभिजनका साथीहरूलाई लड्डु पनि त्यहीँ लगेर व्यवस्थापन गरिदिनको लागि म अनुरोध गर्दछु। प्राविधिक साथीहरू र डिभिजनका साथीहरू लड्डुको एउटा प्याकेट। हस्तान्तरण फारममा हस्ताक्षर हुने कार्यक्रम भइरहेको छ। यो ऐतिहासिक क्षणमा यहाँहरू सबैलाई तालीको गडगडाटको लागि अनुरोध गर्दछु। हस्तान्तरण भएको फारम आदान प्रदान गर्ने काम भइरहेको छ र हात पनि हस्तान्तरण फारममा हस्ताक्षर गरी आदान प्रदान गर्ने कार्यक्रम सकिएको छ। अब चरण 2 मा हामी सरहरूलाई त्यहीँ नै रहनको लागि मैले अनुरोध गरेँ, त्यहीँ रहनको लागि मैले अनुरोध गरेँ एकैछिन 2 मिनट जति। अब चरण यो पहिलो हाम्रो बिल्डिङ लगायतको संरचना हस्तान्तरणको काम भयो। अब म हाम्रो डिभिजनका साथीहरूलाई अरू डकुमेन्टहरू एजबिल ड्रइङ, वारेन्टी सर्टिफिकेट र कार्य स्वीकार प्रतिवेदन लगायतका अन्य महत्त्वपूर्ण कागजातहरू पूर्वाधार विकास महाशाखाका निर्देशक श्री केशव बहादुर केसीज्यूलाई हस्तान्तरण गरिदिनु हुनका लागि पिआइयुका आयोजना निर्देशक श्री कोशनाथ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो सँगै हाम्रो श्रीमान गभर्नरज्यूको निर्देशन बमोजिम हामीले कतिपय डकुमेन्टहरूलाई सुरक्षित गरी पनि सकेका छौँ र अरू गर्दै पनि जानेछौँ। यो सँगै हाम्रो भवन लगायतका संरचनाहरूको हस्तान्तरण लगायत कागजात आदान प्रदानको कार्यक्रम सम्पन्न भएको छ। श्रीमान गभर्नरज्यू, सचिवज्यू, डेपुटी गभर्नरज्यूहरू र अन्य प्रबुद्ध व्यक्तित्वहरूलाई यस ऐतिहासिक क्षणका लागि हार्दिक आभार प्रकट गर्दै यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी दोस्रो चरणको अर्को स्टेजमा प्रवेश गर्दैछौँ। हाम्रो चाबी हस्तान्तरणको कार्यक्रम रहेको छ र डिभिजनका साथीहरूलाई प्राविधिक पक्षमा सहयोग गर्नको लागि र अरू एरेन्जमेन्ट मिलाइदिनको लागि अनुरोध गर्दछु। चाबी हस्तान्तरण गरिलिनका लागि यस ब्याङ्कको मुद्रा व्यवस्थापन विभागका प्रमुख एवं कार्यकारी निर्देशक श्री प्रदीप राज पौडेलज्यूलाई अगाडि आई हस्तान्तरण लिइदिनु हुनको लागि अनुरोध गर्दछु र हस्तान्तरण दिनको लागि गोदरेजको नेपाल प्रतिनिधि श्री गम्भीर मान महर्जनलाई अनुरोध गर्दछु र उहाँको तर्फबाट सिएलपिआईलाई हस्तान्तरण भइसकेको हुनाले कोशनाथ सरले नै त्यसलाई हस्तान्तरण गर्नुपर्ने देखिएको छ र कोशनाथ सरले नै पुनः त्यसलाई हस्तान्तरण गरिदिनु हुनको लागि म पुनः अनुरोध गर्दछु। र साथै हस्तान्तरण फारम एउटा बनाइएको छ, त्यो फारममा हस्ताक्षर गरिदिनु हुनको लागि पनि म सरलाई अनुरोध गर्छु।
हाम्रो विभागका साथीहरूलाई मिठाई अघि एकछिन एक मिनट जति ढिलो भएछ, आइपुगेको छ र लड्डु ल्याएर हस्तान्तरण कार्यक्रममा त्यो पनि हर्षोल्लासमा मिठो मुख गर्नको लागि म अनुरोध गर्दछु र लड्डु व्यवस्थापन गरिदिनको लागि अनुरोध गर्दछु। विशेष गरी मञ्चमा आसीन हुनुभएको आदरणीय व्यक्तित्वहरूलाई र आदरणीय सर म्याडमहरूलाई लड्डु दिने काम भइरहेको छ र हस्तान्तरण लिने दिने काम पनि यही समयमा भइरहेको छ र फ्लोरमा पनि लड्डु वितरण गरिदिनको लागि म डिभिजनका साथीहरू, विभागका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। यो खुसीको क्षणमा हामी सधैँ अप्ठ्यारो स्थितिमा मात्रै हुँदैनौँ, कहिलेकाहीँ खुसीको क्षणमा पनि हुन्छौँ। त्यो हिजोको 72 सालको क्षण सम्झँदा हामीलाई रुन मन लाग्छ। अब बिस्तारै यो लड्डु खाएर त्यो अवस्थालाई भुल्नुपर्ने पनि अवस्था छ। लड्डु वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु डिभिजनका अथवा विभागका साथीहरूलाई। हस्तान्तरणको कार्यक्रम सकिएको हुँदा यथास्थानमा आसन गर्नको लागि आदरणीय सरहरूलाई अनुरोध गर्दछु। अब हामी कार्यक्रमको तेस्रो चरणमा प्रवेश गर्दैछौँ। पहिलो चरण र दोस्रो चरण हामीले सकिसकेका छौँ र तेस्रो चरणमा हामी प्रवेश गर्दछौँ। यो चरणमा प्रशंसा पत्र वितरणको कार्यक्रम रहेको छ। नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालयको भवन लगायतका संरचना पुनर्निर्माण गर्ने कार्यमा धेरैको अथक प्रयास, मेहनत र सहयोग रहेको छ। यसमा निर्माण व्यवसायी, परामर्शदाता, CLPIU र नेपाल राष्ट्र बैंकका उच्च व्यवस्थापन लगायत विभागमा कार्यरत कर्मचारीहरूको विशेष योगदान रहेको छ। तत्कालीन समयमा भूकम्पका कारण क्षतिग्रस्त भवन तथा अन्य संरचनाहरूको अस्तव्यस्तताका बावजुद पनि केन्द्रीय ब्याङ्कको कार्य सञ्चालन र समग्र ब्याङ्किङ क्षेत्रको सुचारू सेवा प्रवाहमा तत्समयमा उच्च व्यवस्थापन, कार्यकारी निर्देशकज्यूहरू र अन्य कर्मचारीहरूको विशेष योगदानप्रति आजको ऐतिहासिक कार्यक्रमले सम्झन चाहन्छ। तत्कालीन समयमा पनि हालको उच्च व्यवस्थापनले नै कुनै न कुनै रूपमा र कुनै न कुनै तहमा रही त्यो गहन जिम्मेवारी निर्वाह गर्नुभएको कुरा म पुनः यहाँ स्मरण गर्न चाहन्छु। साथै यो समय र त्यसपछिका समयमा पनि तत्कालीन गभर्नर लगायत डेपुटी गभर्नरज्यूहरू, सञ्चालकज्यूहरू, कार्यकारी निर्देशकज्यूहरू, निर्देशकज्यूहरू र अन्य कर्मचारी सबैलाई शब्दगुच्छाको माध्यमबाट सम्झन चाहन्छौँ। हामी विभागको तर्फबाट सबै उच्च व्यवस्थापक, कर्मचारी र प्राविधिक साथीहरूको योगदानलाई उच्च मूल्याङ्कन गर्दै आज भवन निर्माणको लागि र यो संरचना निर्माणको लागि सम्झौता भएपछिको चरणमा विभागको महत्त्वपूर्ण भूमिकामा रही योगदान गर्नुहुने आदरणीय कार्यकारी निर्देशकज्यूहरू, प्राविधिक साथीहरू र अन्य निकायका व्यक्तित्वज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको कुरा म अवगत गराउन चाहन्छु। आजको यो चरणमा यो बालुवाटार भवनको निर्माण कार्यका लागि तत्कालीन पुनर्निर्माण प्राधिकरण र नेपाल राष्ट्र बैंकका बीचमा भएको सम्झौताको मितिदेखि यताका सबै कार्यकारी निर्देशकज्यूहरू, प्राविधिक कर्मचारीहरू, निर्माण व्यवसायी, परामर्शदाता र CLPIUका आदरणीय सर म्याडमहरूलाई प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। अन्य व्यक्तित्वहरूलाई क्रमैसँग हामीले सम्झँदै जानेछौँ र उहाँहरूलाई सम्मान गर्नेछौँ। यस क्रममा प्रशंसा पत्र प्रदान गरिदिनु हुनका लागि म श्रीमान गभर्नरज्यू र सचिवज्यूलाई पुनः अनुरोध गर्दछु र यसको प्राविधिक पक्ष तयारी गरिदिनु हुनको लागि डिभिजनका साथीहरूलाई म अनुरोध गर्दछु र अन्य सर म्याडमहरूलाई अनुरोध गर्दछु। र त्यसै गरी यस ऐतिहासिक क्षणमा मञ्चमा रहनुभएका आदरणीय व्यक्तित्वहरूको पनि समुपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। अब म सबैभन्दा पहिला निर्माण व्यवसायीको तर्फबाट नाम बोलाउँछु र यहाँहरू अगाडि आएर सम्मानपत्र, प्रशंसापत्र ग्रहण गरिदिनुहुनेछ र सबै विषयहरू एरेन्जमेन्ट भइसकेको मलाई जानकारी भइसकेपछि म 1-2 मिनटमा यो कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। म सबै निर्माण व्यवसायीको तर्फबाट सिको समानान्तर जेवीका प्रमुख श्री अच्युत प्रसाद खरेलज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि म आमन्त्रण गर्दछु। साथै आयोजना व्यवस्थापक श्री तुलसी प्रसाद भट्टराईज्यूलाई म आमन्त्रण गर्दछु। आयोजना निर्देशक श्री महेश भट्टज्यूलाई पनि म तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्दछु। अहिले तुलसी प्रसाद भट्टराईज्यू सम्मान ग्रहण गर्दै हुनुहुन्छ। श्री महेश भट्टज्यू, सिभिल इन्जिनियर श्री सुरेश खड्गीज्यू, सुरोज खड्कीज्यू, उहाँको प्रमाणपत्र यहाँ आइपुगेको छ। यो प्रमाण सुरोजजीको। Civil site engineer Shri Prakash भट्टराईज्यू, electrical supervisor Shri Paras पजियारज्यू, electrical engineer Shri Om Sagar बन्जाराज्यू, आयोजना वरिष्ठ सुपरभाइजर श्री शिवराम थपलियाज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्दछु। एकैछिन शिवराम सर, हामी तालीको कन्जुसाइ चाहिँ नगरौँ। श्री शिवराम थपलियाज्यूलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि, प्रशंसा पत्र लिइदिनुको लागि अनुरोध गर्दछु। आयोजना सुपरभाइजर श्री राजीव कुमार मैनालीज्यूलाई पनि सम्मान अथवा प्रशंसा पत्र लिइदिनुको लागि अनुरोध गर्दछु। सम्मान पत्र लिइदिनुको लागि अनुरोध गर्दछु, प्रशंसा पत्र। यो सँगै हाम्रो निर्माण व्यवसायीको तर्फबाट शिवराम थपलिया सर, निर्माण राजीव कुमार मैनालीज्यूलाई आयोजना सुपरभाइजर सम्मान पत्र ग्रहणको लागि अनुरोध गर्दछु। अब म परामर्शदाताको तर्फबाट पारस पजियारज्यू, परामर्शदाताको तर्फबाट ERMC पेस जेबीका प्रमुख श्री विष्णु प्रसाद खनालज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि मञ्चमा म यहाँ आमन्त्रण गर्दछु। त्यसैगरी रेसिडेन्ट इन्जिनियर ERMC पेस जेबीको तर्फबाट श्री उल्लास आशिष कोजुज्यूलाई तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्दछु। इन्जिनियर श्री पुष्कर कोइरालाज्यूलाई पनि तयारी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्दछु। रेसिडेन्ट इन्जिनियर ERMC पेस जेबीको तर्फबाट श्री उल्लास आशिष कोजुज्यू, इन्जिनियर श्री पुष्कर कोइरालाज्यू, पुष्कर कोइरालाज्यू सम्मान ग्रहण गर्दै हुनुहुन्छ। फोटोग्राफर साथीहरूले पनि फोटो लिइदिइरहनु भएको छ। अब यसपछि हामी नेपाल राष्ट्र ब्याङ्कभित्र प्रवेश गर्दैछौँ। तत्कालीन समयमा भवन निर्माण कार्यको लागि सम्झौता गरेको मितिदेखि आजसम्मको समयमा नेपाल राष्ट्र ब्याङ्कको तत्कालीन सामान्य सेवा विभाग र हालको सम्पत्ति तथा सेवा व्यवस्थापन विभागमा कार्यकारी निर्देशकको भूमिकामा रही विशेष योगदान पुर्याउनुहुने आदरणीय सरहरूलाई प्रशंसा पत्र प्रदान गर्ने यो चरणको कार्यक्रममा प्राधिकरण र यस विभागबीच मिति 2073 3/29 भएको समझदारी पत्रमा हस्ताक्षर गर्नुहुने पूर्व कार्यकारी निर्देशक श्री रमेश कुमार पोखरेलज्यूलाई प्रशंसा पत्र सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रमेश कुमार पोखरेल सरले सम्मान ग्रहण गरिरहनु भएको छ। तालीको गडगडाट ध्वनिले उहाँलाई सम्मान प्रकट गरौँ। समझदारी पत्रमा हस्ताक्षर भए पश्चात भवन निर्माण कार्यलाई अगाडि बढाउने दौरानमा विभागको कार्यकारी निर्देशकको भूमिकामा रही विशेष योगदान पुर्याउनुहुने पूर्व कार्यकारी निर्देशक श्री एजेन्द्र प्रसाद लुइटेलज्यूलाई सम्मान अथवा प्रशंसा ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ मलाई जानकारी भएअनुसार नेपाल बाहिर रहनुभएको जानकारी प्राप्त भएको छ, त्यसकारणले उहाँलाई फेरि अर्को चरणमा हामी सम्मान पत्र प्रदान गर्नेछौँ। अब यसैको सिलसिलामा हाल कार्यरत कार्यकारी निर्देशक नेपाल राष्ट्र ब्याङ्कमा कार्यरत कार्यकारी निर्देशक श्री मुकुन्द कुमार छेत्रीज्यूलाई पनि प्रशंसा पत्र अथवा प्रशंसा सम्मान लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मुकुन्द कुमार छेत्री सरले सम्मान ग्रहण गरिरहनु भएको छ। तालीको गडगडाहट ध्वनिले उहाँलाई पुनः सम्मान प्रकट गरौँ। कार्यकारी निर्देशक श्री ऋषिकेश भट्टज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि तालीको गडगडाहट ध्वनिले पुनः सम्मान प्रकट गरौँ। फोटोग्राफर साथीहरूले फोटोहरू लिइरहनु भएको छ र भिडियोमा पनि यो ऐतिहासिक क्षण कैद भएको कुरा भइरहेको कुरा म यहाँहरू सबैलाई अनुरोध गर्दछु र जानकारीको लागि निवेदन गर्दछु। साथै योभन्दा अगाडि एक चरण र हालको अवस्थामा विभागको नेतृत्व गरिरहनु भएको कार्यकारी निर्देशक श्री सुमन कुमार अधिकारीज्यूलाई सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अहिले विभागमा कार्यरत र विभागको नेतृत्व गरिरहनु भएको सुमन कुमार अधिकारी सरले सम्मान ग्रहण गरिरहनु भएको छ। तालीको गडगडाहट ध्वनिले उहाँलाई पुनः सम्मान गरौँ। विभागमा कार्यरत प्राविधिक साथीहरू आर्किटेक्ट इन्जिनियर श्री रामकृष्ण श्रेष्ठज्यूलाई प्रशंसा पत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिभिल इन्जिनियर श्री दिपेश सेडाईज्यूलाई तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्दछु। आर्किटेक्ट इन्जिनियर श्री सुरज कार्कीलाई पनि तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु र सिभिल इन्जिनियर श्री विनिता गेवालीलाई पनि तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु। अहिले श्री रामकृष्ण श्रेष्ठज्यूले सम्मान ग्रहण गरिरहनु भएको छ। उहाँलाई पनि तालीको गडगडाहट ध्वनिले सम्मान प्रकट गरौँ। सिभिल इन्जिनियर श्री दिपेश सेडाई अहिले सम्मान ग्रहण गरिरहनु भएको छ। दिपेश सेडाई अहिले उच्च व्यक्तित्वहरूको बिचमा हुनुहुन्छ। यसपछि म इन्जिनियर श्री सुरज कार्कीलाई सम्मान ग्रहणको लागि, प्रशंसा पत्र ग्रहणको लागि अनुरोध गर्दछु। सुरज कार्कीले सम्मान ग्रहण गरिरहनु भएको छ। सिभिल इन्जिनियर श्री विनिता गेवालीलाई सम्मान अथवा प्रशंसा ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सिभिल इन्जिनियर विनिता गेवालीले अहिले सम्मान ग्रहण गरिरहनु भएको छ। उहाँलाई पनि उत्तिकै गडगडाहट तालीले सम्मान प्रकट गरौँ। यसपछि हामी सिएलपिआइयुको तर्फबाटमा प्रवेश गर्दैछौँ। प्रशंसा पत्र वितरणको कार्यको अर्को चरणमा भवन निर्माणको सम्पूर्ण काम कारबाही र जिम्मेवारी लिई आआफ्नो भूमिकामा विशेष योगदान पुर्याउनुहुने सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग तथा सिएलपिआइयुका आदरणीय सर म्याडमहरूलाई विशेष आभारसहित प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। यस सन्दर्भमा सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक श्री कुमार प्रसाद घिमिरेज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मलाई जानकारीमा आएअनुसार उहाँ आज विशेष कारणवश यहाँ उपस्थित हुनुभएको छैन र उहाँको सम्मानपत्र पनि यसपछिका सरहरूले लिनुहुनेछ। यसै गरी सिएलपिआइयुका आयोजना निर्देशक श्री कोषनाथ अधिकारीज्यूलाई उपस्थित भई प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अहिले आयोजना निर्देशक श्री कोषनाथ अधिकारीज्यूले सम्मान ग्रहण गरिरहनु भएको छ। उहाँलाई गडगडाहट तालीको ध्वनिले सम्मान प्रकट गरौँ। मलाई जानकारी भएअनुसार श्री कुमार प्रसाद घिमिरेज्यू महानिर्देशकज्यूको पनि सम्मानपत्र कोषनाथ सरले नै ग्रहण गरिदिने जानकारी प्राप्त भएको छ। त्यस कारणले हाम्रा साथीहरूले त्यो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब म यसपछि सिएलपिआइयुको तर्फबाट उपनिर्देशक र यो लगायतका कार्यक्रमहरूमा एकदमै अनवरत रूपमा खटिरहनु हुने र एकदमै मिजासिलो सर श्री उपनिर्देशक श्री लीला खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आयोजना उपनिर्देशक प्रमुख लेखा नियन्त्रक श्री मिठु थापाज्यूलाई तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अहिले आयोजना उपनिर्देशक श्री लीला खतिवडाज्यूले सम्मान ग्रहण गरिरहनु भएको छ। उहाँलाई गडगडाहट तालीको ध्वनिले अझ बढी सम्मान प्रकट गरौँ।
प्रमुख लेखा नियन्त्रक श्री मिठु थापाज्यू सम्मान ग्रहण गरिरहनु भएको छ। उहाँलाई पनि उत्तिकै गडगडाहट तालीले सम्मान प्रकट गरौँ। इन्जिनियर श्री सुरेन्द्र वैद्यज्यू, उहाँलाई पनि सम्मानको लागि प्रशंसा पत्र ग्रहणको लागि म आमन्त्रण गर्दछु। उहाँ मैले देखिरहेको छैन, उहाँ अनुपस्थित रहनुभएको जानकारी मैले प्राप्त गरेँ। उहाँलाई हामी अनुकूल समयमा यो हस्तान्तरण गर्नेछौँ अथवा उहाँलाई टक्राउनेछौँ। इन्जिनियर श्री राधेश्याम बलामीज्यू, श्री रमा पोखरेलज्यू, उहाँहरूलाई पनि सम्मानको लागि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो सँगै हाम्रो सम्मान गर्ने अहिलेको यो चरण यहीँ स्थगित गर्न चाहन्छु र पुनः पछि हामी जोड्नेछौँ। र आदरणीय व्यक्तित्व अथवा सम्मानित व्यक्तित्व सबैलाई धन्यवाद छ र कार्यक्रममा सफल बनाइदिन सहयोग गरिदिनु भएको विशिष्ट व्यक्तित्वज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो सँगै हामी अब चौथो चरणमा प्रवेश गरेका छौँ। तेस्रो चरणको कार्यक्रम सकिएको म बेहोरा निवेदन गर्दछु। अब चौथो चरणको हाम्रो कार्यक्रम भनेको मन्तव्य र धन्यवाद ज्ञापनको छ। हामीले यो कार्यक्रम बृहत रूपमा गर्न चाहेका थियौँ, तर परिस्थिति, समय सबैको पाबन्दी, समय सबैको विषयवस्तुलाई मध्यनजर गरेर हामीले 1.5 घन्टाभित्र सक्न खोजिरहेका छौँ। श्रीमान गभर्नरज्यूको यो सदाशयतासँगै हामी गुलियो मुख गरेर हिजोको त्यो अप्ठ्यारो परिस्थितिलाई भुल्न चाहन्छौँ। हाम्रा विभागका साथीहरूले लड्डु वितरण गरिदिनु होला जहाँ जहाँ पुगेको छैन र सबैको मुखमा गुलियो प्राप्त होस् भन्ने शुभेच्छा राख्न चाहन्छौँ हामी। अब म यो चरण चौथो चरणमा मन्तव्य र धन्यवाद ज्ञापन छ। मलाई लाग्छ हामीले अनुमान गरेको टाइम एकदम एकुरेट छ। यो सँगै प्रशंसा पत्र वितरणको कार्य सम्पन्न भएसँगै अब हामी मन्तव्य र धन्यवादलाई जोड्न चाहन्छौँ। मन्तव्यका लागि यो ठुलो परियोजना र थापाथलीको परियोजनामा पनि आयोजना निर्देशकको रूपमा नेतृत्व लिइरहनु भएको आयोजना निर्देशक श्री कोषनाथ अधिकारीज्यूलाई म आफ्नो सारगर्भित मन्तव्यको लागि म यो ड्यासमा अनुरोध गर्दछु।
धन्यवाद प्रेम सर। यस हस्तान्तरण कार्यक्रममा उपस्थित श्रीमान गभर्नरज्यू, सहरी विकास मन्त्रालयका श्रीमान सचिवज्यू, श्रद्धेय कार्यकारी डेपुटी गभर्नरज्यूहरू, कार्यकारी निर्देशकज्यूहरू, निर्देशकज्यूहरू, मेरो कार्यालयका डेपुटी डाइरेक्टरज्यू, लेखाका प्रमुखज्यू, परामर्शदाता सम्पूर्ण साथीहरू र युनियनका विभिन्न तह र तब्कामा रहनुभएका पदाधिकारीज्यूहरू, मैले छुट्याएँ के अरे कार्यकारी निर्देशकज्यूहरू छुट्याएकोमा माफ पाऊँ, र उच्च स्तरीय पुनर्निर्माण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रो डेपुटी गभर्नर श्री बमबहादुर सरलाई विशेष सम्झन चाहन्छु यसमा अहिले पछिल्ला दिनहरूमा। अब भन्नुपर्ने कुरा अघि नै हाम्रा प्रस्तुतिका चरणमा हामीले भिडियो डकुमेन्ट्रीबाट सबै कुरा भनिसकेका छौँ, त्यसैबाट प्रश्न सबै हामी भइसकेका छौँ। अब त्यो कुराहरूलाई फेरि दोहोऱ्याउनु यो सम्मानित कार्यक्रममा मैले उपयुक्त ठानिनँ। मैले भन्नुपर्ने विषयहरू तिनै थिए जुन अघिल्लोचोटि नै यहाँ प्रस्तुत भइसकेका छ। त्योभन्दा अलावा रहेका केही कुराहरू म यहाँ निवेदन गर्न चाहन्छु। यो जसरी अहिले हामीले प्रमाणपत्रहरू वितरण गऱ्यौँ, हामी सबैको साझेदारी, सबैको होस्ते हैँसेबाट आजको दिनको उपलब्धि हामीले हासिल गरेका हौँ। आज मलाई यो कुरामा गौरव भइरहेको छ, मेरो आधा भाइ हाम्रो कार्यालयको सहरी विकास मन्त्रालयको राष्ट्र ब्याङ्कले हामीलाई जुन पत्याएर यत्रो ठुलो जिम्मेवारी दिएको थियो, सम्भवतः यो सहरी विकास मन्त्रालयकै अहिलेसम्म सम्पन्न भएको योजनाहरूमा सबैभन्दा ठुलो आयोजना, भोलि हुन त भोलिका दिनहरूमा नजिकै आउँदैछ अर्को योभन्दा ठुलो, तर सबभन्दा अहिलेसम्म हस्तान्तरण भएकोमा सबैभन्दा ठुलो आयोजना यो हाम्रो रहेको छ। यसरी नेपाल राष्ट्र ब्याङ्कले सहरी विकास मन्त्रालयलाई पत्याएर यसरी हामीलाई यो जिम्मा दिनुभएकोमा यहाँ उपस्थित सबैमा र पूर्व पदाधिकारीज्यूहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र यहाँहरूले दिएको जिम्मेवारी हाम्रो बलबुताले भ्याएसम्म हामीले समयमा सम्पन्न गर्न खोजे तापनि बिचमा आइपरेका कोभिडका कारणहरू, नाकाबन्दीका कारणहरू र अलिकति हाम्रो केही काममा सुस्तता पनि भएको हो, यो कुरालाई स्वीकार्दै तथापि हामीले सुस्तता गऱ्यौँ, तर क्वालिटीमा कुनै किसिमको कम्प्रोमाइज नगरिकन हामी अगाडि बढ्यौँ। यसका लागि यस कार्यमा खटिने निर्माण व्यवसायी, हाम्रा परामर्शदाता र मेरा सहकर्मी साथीहरू सबैलाई म यहाँ सम्झन चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भवन निर्माणको क्रममा हामीले राष्ट्रिय भवन संहिता, त्यो तत्कालीन अवस्थाको राष्ट्रिय भवन संहितालाई अनुसरण गरेर यो भवन डिजाइन गरेका थियौँ। विशेष राज्यको ढुकुटी रहने ठाउँ, यो सबैको साझा थलो, यसका लागि डिजाइनमा कुनै किसिमको कम्प्रोमाइज गर्ने अवस्था बनेन, रहने पनि भएन। त्यो कुराहरूलाई हामीले सम्बोधन गर्दै डिजाइन गऱ्यौँ। तत्कालीन अवस्थामा यो अहिलेको स्थितिको अन्तिम चरणमा म परेँ, तर यो सुरुवात गर्ने बेलामा तत्कालीन अवस्थाका श्रीमान सचिवज्यू दिपेन्द्रनाथ शर्मा र आयोजनाका निर्देशक शिवहरि शर्मा लगायत यो बिचमा हुनुभएका सम्पूर्ण आयोजना निर्देशकज्यूहरूलाई पनि यो कार्यक्रमबाट उच्च सम्मान म आयोजना निर्देशकको तर्फबाट गर्न चाहन्छु। अब यो भवनमा थोरै कुरा मैले के राखौँ भन्दाखेरि भवनको आफ्नै लोडले भोलि भूकम्पको बेला क्षति हुने हो। त्यसैले गर्दाखेरि हामीले यसमा जे जति वालहरू, भित्रका पार्टिसनहरू गरेका छौँ, लाइट चिजहरूले गरेका लाइट सामग्रीहरू प्रयोग गरेका छौँ, एएसी ब्लकको प्रयोग गरेका छौँ, त्यस्तै पार्टिसन बोर्डहरू प्रयोग गरेका छौँ। सकेसम्म भवनको लोडलाई कम गर्नु नै भूकम्पबाट बच्ने सर्वभन्दा सर्वोत्तम उपाय भएकोले तिनै कुराहरूलाई हामीले प्रयोग गरेका छौँ। यो गरेको भए तापनि मैले यहाँ भन्नै पर्छ, यो सम्मानित कार्यक्रममा त्यो बोर्ड हामीले जुन प्रयोग गरेका छौँ त्यो बोर्डहरूको बिचमा जोइन्टहरू छ। जोइन्टहरूको बिचमा कुनै समयको अन्तरालसँगै कुनै सानो तिनो भाइब्रेसन आउँदा पनि केही त्यो ग्याप देखिन सक्छ, त्यसलाई हामीले टाल्दै अगाडि बढ्नुपर्ने अवस्था हुनसक्छ। यो कुरा चाहिँ मैले यो फ्लोरमा राख्न अहिले नै उपयुक्त ठाने। यो देखिन्छ पनि, सबै ठाउँमा भएको पनि छ र त्यसलाई हामीले टाल्नुको विकल्प हामीसँग छैन। अझै पनि अझै एक वर्षको अवधि हामी हजुरहरू सँगसँगै हुन्छौँ। यसमा सँगै निर्माण व्यवसायी हुनुहुन्छ, परामर्शदाताका साथीहरू पनि हुनुहुन्छ, हामी पनि हुन्छौँ। त्यसैले अब हाम्रो कर्तव्य हो, हामीले यसमा भएको कुनै पनि प्रयोगका अवस्थामा कुनै किसिमको सानातिना त्रुटिहरू आयो भने त्यसलाई करेक्सन गर्नुपर्ने त्यो हाम्रो दायित्व हो। त्यसको लागि म निर्माण व्यवसायी र परामर्शदाताहरूलाई आज जसरी आजसम्म तपाईँहरूले यहाँ ल्याउनु भयो, यसरी भोलिका दिनहरूमा पनि यहाँहरू अग्रसर हुनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आयोजना पनि यही अनुसार अगाडि बढ्छ र एक वर्षपछि र त्योभन्दा पछाडि पनि कतिपय हाम्रा वारेन्टी ग्यारेन्टी भएका कार्डहरू आज हामीले हस्तान्तरण गरेका छौँ। त्यो समयसम्म गोदरेजदेखि लिएर हाम्रा लिफ्टका कुराहरू जे जतिका त्यसको वारेन्टी पिरियड छ त्यसलाई उहाँहरूले निरन्तरता दिनुहुनेछ। यति भन्दै आगामी अब आधा भारी बिसाइयो, अर्को आधा भारी हाम्रो थापाथलीको छ, त्यो पनि हामी छिट्टै गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। यस कार्यमा पुनः म उच्च स्तरीय समितिका संयोजक डेपुटी गभर्नर बमबहादुर सरलाई फेरि सम्झन चाहन्छु। उहाँको योगदान अतुलनीय रहेको छ। त्योसँगै मैले अरूको योगदानलाई मैले यहाँ कम भन्न खोजेको होइन। जुन मियो राम्रोसँग बढी अगाडि गएपछि सबै त्यसको सँगसँगै घुम्नुपर्ने रहेछ, त्यही अनुसार उहाँले घुमाउनु सक्नुभयो। यसका प्रति सबैलाई म धन्यवाद दिँदै मेरो आफ्नो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। यहाँहरूलाई हस्त धन्यवाद र यो फोरम उपलब्ध गराइदिनु भएकोमा पुनः आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
अब म कार्यक्रमको यो चरणमा हामी कार्यक्रमको अन्ततिर आइपुगेको बेहोरा जानकारी गराउँदछु। अब म विशेष सम्बोधनका लागि सहरी विकास मन्त्रालयका श्रीमान सचिव मणिराम गेलालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पुनर्निर्मित यस अत्याधुनिक र भव्य कार्यालय भवन नेपाल राष्ट्र बैंकको भवन हस्तान्तरण समारोहका आदरणीय श्रीमान गभर्नरज्यू, आदरणीय डेपुटी गभर्नरज्यूहरू, कार्यकारी निर्देशकज्यू, निर्देशकज्यूहरू, राष्ट्र ब्याङ्कका सम्पूर्ण कर्मचारी मित्रहरू, भवन निर्माणमा संलग्न रहनुहुने परामर्शदाता र निर्माण व्यवसायी साथीहरू, प्राविधिक साथीहरू, सिएलपिआइयुका सहकर्मी साथीहरू, आदरणीय महिला तथा सज्जनवृन्द, आज भवनको निर्माण कार्य सम्पन्न भएर हस्तान्तरण भएको छ। यो सुखद अवसरमा नेपाल राष्ट्र ब्याङ्कलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यो भवनलाई सफलतापूर्वक निर्माण कार्य सम्पन्न गरेर हस्तान्तरण गर्न सहयोग पुर्याउनु हुने यो भवन निर्माणमा संलग्न सिएलपिआइयुका प्राविधिक साथीहरू, निर्माण व्यवसायी, परामर्शदाता र नेपाल राष्ट्र ब्याङ्कका सम्पूर्ण कर्मचारी साथीहरू जो प्रत्यक्ष या अप्रत्यक्ष रूपमा यस भवन निर्माण कार्यमा संलग्न रहनुभयो, उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। 2072 सालको विनाशकारी भूकम्पले पहिला राष्ट्रिय भवन संहिताका पालन नगरिकन बनाइएका भवनहरूमा जुन क्षति भयो, त्यही क्रममा यो राणाकालीन विशाल दरबार पनि क्षतिग्रस्त भएको हामीले अघि भिडियो डकुमेन्ट्रीमा हेऱ्यौँ। उद्घोषक मित्रले हृदय विदारक भनिरहँदा त्यो हृदय विदारक भवनलाई असाध्यै मनमोहक भवनमा परिणत गर्न यहाँहरूले ठुलो लगानी गर्नुभएको छ। त्यो क्रममा हुन त पहिला एनआरएले यो कामको सुरुवात गरेको थियो र एनआरएमै रहँदा पनि यो निर्माण कार्यमा संलग्न रहने सम्पूर्ण प्राविधिकहरू चाहिँ एनआरएले काम गरिरहँदा पनि सहरी विकास मन्त्रालयबाट जानुभएको साथीहरूले गर्नुभएको थियो। पछि एनआरए चाहिँ विघटन भइसकेपछि त्यो जिम्मेवारी सहरी विकास मन्त्रालयलाई आएको थियो र हामीले यो भवन तयार पार्न यहाँहरूको समेत एकदमै सक्रिय सहयोग सहभागितामा यो भवन निर्माण कार्यलाई हामीले सम्पन्न गर्न सकेका छौँ। यहाँहरूले सहरी विकास मन्त्रालयप्रति देखाउनु भएको विश्वास भरोसालाई हामीले साकार गर्न सफल भएका छौँ जस्तो हामीलाई लाग्छ। छिटै नै हामी अर्को अघि आयोजना निर्देशक कोषनाथजीले भनिसक्नुभयो, अब थापाथलीको भवन पनि विलम्ब नगरिकन रेडी टु ह्यान्डओभर अवस्थामा छ। यसलाई पनि यस्तै एउटा कार्यक्रमको बिचमा हामी छिट्टै नै हस्तान्तरण गर्नेछौँ। 2072 सालको भूकम्पबाट हामीले सिक्यौँ, नेपाल भूकम्पीय जोखिममा छ भन्ने कुरा त पहिला पनि महसुस भएको हो, तर त्यो भूकम्पको असरलाई हेरेर हामीले हाम्रा बिल्डिङ कोडहरूमा पनि केही परिमार्जन गर्नुपर्ने आवश्यकता बोध गरेर परिमार्जन गऱ्यौँ। यो निर्मित भवन राष्ट्रिय भवन संहिता परिपालन गरेर निर्माण गरिएको हुनाले यहाँ ढुक्कसँग बस्दा हुन्छ, त्यो यो अर्थक्वेक माने भूकम्प प्रतिरोधी भवन हो भन्ने कुरा यहाँ मैले दोहोऱ्याइरहनुपर्छ जस्तो मलाई लाग्दैन। असाध्यै ठुलो भवन, 25,000 स्क्वायर मिटरभन्दा बढी क्षेत्रफल भएको, 428वटा कोठा, 738वटा त त्यो राणाकालीन झ्यालहरू उपयोग गरिएको, 4वटा भल्ट, 75वटा त शौचालय मात्रै, थुप्रै यो अब हाम्रो यो अडिटोरियम हल लगायत धेरै ठुलो संरचना भएको हुनाले र यो बिचमा कोभिडको महामारी जो हामी कसैले कल्पना गरेका थिएनौँ, त्यस कारणले गर्दा कोभिडको बेलामा 1.5-2 वर्ष चाहिँ सबै हाम्रो अर्थतन्त्र नै ठप्प भएको अवस्था भएको हुनाले हामीले सोचेको भन्दा अलिकति बढी समय पक्कै लाग्यो। तर त्यो नर्मल अवस्थाको होइन, यहाँहरूले बुझ्नु नै भएको छ। पहिला 30 महिना समय दिएको थियौँ, त्यसलाई हामीले 5 वर्ष लगभगमा यो भवन तयार गरेर ह्यान्डओभर गर्न सफल भएका छौँ। त्यसलाई हामीले सामान्य नै रूपमा लिनुपर्छ जस्तो हामीलाई लाग्छ। अब यसको इन्टेरियरका कामहरू ब्याङ्क आफैबाट हुँदैछ, छिटै नै यो भवनको सञ्चालन हुनेछ भन्ने कुरा हामी आशावादी छौँ। खास भन्नुपर्ने कुनै विशेष कुराहरू छैन। हामी एक वर्ष अघि कोषनाथजीले भनिसक्नुभयो, सहरी विकास मन्त्रालय, सिएलपिआइयु, निर्माण व्यवसायी, परामर्शदाता, हामी यहाँहरू सँगसँगै हुनेछौँ ताकि भवनमा केही समस्याहरू, सामान्य डिफेक्टहरू केही देखियो भने हामी क्लोज मोनिटरिङ गरिरहन्छौँ र त्यसलाई यो बिचमा हामी करेक्सन पनि गर्छौँ। हामी आशा गर्छौँ त्यस्तो कुनै समस्याहरू देखिने छैन। यहाँहरू सबैलाई पुनः हार्दिक बधाई र यहाँहरूले देखाउनु भएको विश्वास र यो निर्माण कार्यमा गर्नुभएको सहयोगको लागि पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै मैले आफ्नो मन्तव्य यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
अब म कार्यक्रमको यो चौथो चरणको पनि अन्तिम क्षणमा आइपुगेको बेहोरा निवेदन गर्दछु। हामीले कार्यक्रमलाई पहिलो चरण, दोस्रो चरण, तेस्रो र चौथो गरेर डिभिजन गरेका थियौँ र चौथो चरणको अन्तिम क्षणमा आइपुगेको बेहोरा अनुरोध गर्दै यो अन्तिम क्षणमा विशेष सम्बोधन, धन्यवाद ज्ञापन सहित कार्यक्रम समापनको साथमा आफ्नो सारगर्भित मन्तव्यका लागि श्रीमान गभर्नरज्यूलाई म सविनय अनुरोध गर्दछु र कार्यक्रम सञ्चालन, तयारी, यो सबै विषयवस्तु र यो प्लेटफर्म मेरो लागि जुन उपलब्ध भयो यसको लागि उच्च व्यवस्थापन विभाग र विभागमा र डिभिजनमा कार्यरत साथीहरूप्रति आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालक प्रेम आचार्य बिदा हुन चाहन्छु। कार्यक्रमको दौरानमा कुनै त्रुटि भएको भए माफी चाहन्छु। श्रीमान गभर्नरज्यूलाई म आफ्नो सारगर्भित मन्तव्यको लागि आमन्त्रण गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद प्रेमजी। यस नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय बालुवाटारको पुनर्निर्मित भवन हस्तान्तरण कार्यक्रममा सहभागी रहनुभएका नेपाल सरकार सहरी विकास मन्त्रालयका सचिव गेलालज्यू, त्यसै गरी मञ्चमा आसीन रहनुभएका मेरा सहयोगी डेपुटी गभर्नरज्यूहरू, त्यसै गरी सम्पत्ति तथा सेवा व्यवस्थापन विभागका कार्यकारी निर्देशक र निर्देशक साथी, त्यसै गरी उपस्थित सम्पूर्ण कार्यकारी निर्देशकज्यूहरू, यहाँ उपस्थित रहनुभएका विभागीय प्रमुख कोषनाथ अधिकारीज्यू सिएलपिआइयुको तर्फबाट, त्यसै गरी निर्माण व्यवसायी जसले यो निर्माण गर्नुभयो त्यसको प्रमुखज्यू, त्यसै गरी यो डिजाइन र मोनिटरिङमा संलग्न परामर्शदाताका प्रमुखज्यू, राष्ट्र ब्याङ्कका समस्त साथीहरू, सिएलपिआइयुका सम्पूर्ण साथीहरू, उपस्थित सम्पूर्ण साथीहरू, महिला तथा सज्जनवृन्द, आज नेपाल राष्ट्र ब्याङ्कको लागि एउटा महत्त्वपूर्ण दिन रहेको छ, अत्यन्तै खुसीको दिन छ। हामी सबै चाहिँ बधाईका पात्र छौँ। वास्तवमा जो जो इन्भल्भ भयौँ, चाहे मन्त्रालय भनौँ, चाहे सिएलपिआई भनौँ, चाहे तत्कालीन पुनर्निर्माण प्राधिकरण भनौँ, चाहे निर्माणकर्ता भनौँ, निर्माण व्यवसायी भनौँ, चाहे परामर्शदाता भनौँ, चाहे नेपाल राष्ट्र ब्याङ्कका हामी कर्मचारी सबै साथीहरू भनौँ, सबै हामी चाहिँ बधाईका पात्र छौँ। एउटा महत्त्वपूर्ण काम चाहिँ सम्पन्न भएको छ र राष्ट्र ब्याङ्कले यो बिल्डिङ टेक ओभर गरेको छ। यस सिलसिलामा म यससँग सम्बन्धित सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। सर्वप्रथम सचिवलाई नै, सचिव आउने साथ मैले अलिकति घचघच्याएँ उहाँलाई के तयारी भइसकेका चिज नअल्मलियौँ भनेर। त्यसै गरी उच्चस्तरीय जुन अनुगमन समिति थियो जसको नेतृत्व डेपुटी गभर्नर बमबहादुरजीले गरिराख्नु भएको थियो त्यो समितिका संयोजक लगायत सबै साथीहरू जो जो त्यहाँ इन्गेज हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दा यो अलिकति नतातिकन यस्तो कामहरू बेलैमा हुँदैन, ढिलो भइरहेको सन्दर्भमा हामी पनि कतिचोटि बस्यौँ छलफल गर्न। मैले नै अलिक तिता मिठा कुराहरू पनि गर्नु पर्यो होला ताकेता गर्ने सिलसिलामा। मलाई सम्झना छ त्यो एनआरएन बिल्डिङको मिटिङ रुममा कतिचोटि हामी बसेका छौँ। उहाँहरूको उच्चस्तरीय समितिमै मलाई आमन्त्रित गरेर पनि राख्नु भएको छ। 2079 मङ्सिरमा बसेको मिटिङमा त माघ 1 गतेदेखि उता यो एक्सटेन्सन हुने छैन सम्म पनि मैले भन्नु परेको थियो। लीलाजी यहीँ हुनुहुन्छ होइन, यो चाहिँ थप हुनेवाला छैन, यो चाहिँ लिक्विडेटेड ड्यामेज सुरु हुन्छ है तपाईँहरूलाई होइन। खरेलजी उहाँहरू सबैलाई मैले त्यस्तो खालको चाहिँ पनि गर्नु परेको थियो। त्यसको 1.5 वर्ष आज बितिसकेको छ। जे होस् अलिकति ढिलै भए पनि अब ढिलो हुनका विभिन्न कारणहरू छन्, हाम्रा सिचुएसन त्यस्तै हो, आफ्नो बसभन्दा बाहिरका कुरा पनि धेरै हुन्छन्। ढिलो भए पनि हामीले यो एउटा आधुनिक भवन पाएका छौँ। नेपाल राष्ट्र ब्याङ्कले पहिलो भवनमा बसिराख्दाखेरि वास्तवमा त्यति बेला सुरुको बिल्डिङ 20 सालको पनि देखाउनु भयो यहाँ अघि साथीहरूले।
राणा कालमा बनेको, राणाले बनाएको बिल्डिङ, आफ्नो रेसिडेन्सियल प्रयोजनको लागि बनाएको बिल्डिङ, कतिपय करिडरहरू होइन, इभन तबेलाहरूमा पनि हामीले अफिस बनाएका थियौँ त्यति बेला। त्यो वास्तवमै काम चलाउ थियो, वास्तवमै काम चलाउ थियो। कहिलेकाहीँ त म त्यस्तो भुइँचालोलाई पनि धन्यवाद दिनुपर्छ कि जस्तो पनि लाग्ने कि त्यो नआएको भए अहिलेसम्म बनाउँदैन थियौँ, नयाँ सोच हुँदैन थियो कि जस्तो हुँदो रहेछ। त्यो चाहिँ एउटा ब्लेसिङ इन डिस्गाइज भन्छन् कहिलेकाहीँ। अब अहिले अत्यन्तै आधुनिक, त्यसमा पनि भवन संहिताको पूर्ण पालना गरेर हामीले सरसर्ती हेर्दा, हामी लेमेनले हेर्दाखेरि चाहिँ निकै बलियो भवन बनाएका छौँ जस्तो हामीलाई पनि लाग्छ। इन्जिनियर साथीहरूसँग सोद्धा पनि राम्रै कुरा गर्नुहुन्छ। यो सयौँ सयौँ वर्षसम्म यो भवन पक्कै जान्छ। त्यसमा पनि त्यो वर्किङ इन्भाइरोमेन्ट जुन हुन्छ, कर्मचारी बसेर काम गर्ने कार्यकक्षहरू जुन छन्, त्यो चाहिँ वास्तवमा अफिसको लागि अब बने, हिजो थिएनन्, हिजो हामीले जबरजस्ती गरिरहेका थियौँ। अब यो आधुनिक भवनमा बसेर काम गरिराख्दा पक्का पनि हाम्रो साथीभाइहरू, कर्मचारी साथीभाइहरूको चाहिँ जोस जाँगर इफिसियन्सी नै अलग हुन्छ जस्तो मलाई लाग्छ केही न केही हदसम्म। यस अर्थमा पनि अत्यन्तै खुसी छु। धन्यवादको सिलसिला थियो। पूर्व गभर्नर चिरञ्जीवी नेपाल सर हुनुहुन्थ्यो त्यति बेला, जुन बेला भूकम्प गयो उहाँकै नेतृत्वमा यो काम सुरु भएको हो। तत्कालीन अवस्थामा तत्कालीन डेपुटी गभर्नरज्यूहरू पनि धन्यवादका पात्रहरू हुनुहुन्छ। त्यसै गरी पूर्व कार्यकारी निर्देशकहरू जसलाई हामीले अहिले सम्मान पनि गर्ने अवसर जुटायौँ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी निर्माण व्यवसायी सिक्को समानान्तर खरेलजीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण काम भएको छ। म कहिलेकाहीँ बजेट सबै कुरो कम्पेयर गरेर हेर्छु, जति काम हाम्रो बन्या छ सायद यतिको बजेटमा यतिको बिल्डिङ, यतिको स्ट्रक्चर, दुई दुईवटा बेसमेन्टहरू छ होइन, त्यो चाहिँ साँच्चै एउटा गर्व गर्न लायक काम छ। यहाँहरूले धेरै मेहनत गर्नुभएको छ। यहाँहरू सबैको डेडिकेसनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, त्यसको नेतृत्व, त्यसमा काम गर्ने साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सहरी विकास तथा भवन निर्माण विभाग र सो अन्तर्गतको CLPIU, त्यहाँ नेतृत्व गर्नुहुने साथीहरू, त्यसमा मैले कतिपय साथीहरूसँग सङ्गत पनि गरेँ बिचमा फलोअपको सिलसिलामा। म सम्झन्छु लीलाजीलाई, अरू साथीहरू त्यति मसँग प्रत्यक्ष आउनु भएको छैन, तैपनि उहाँहरूसँग चाहिँ मिटिङहरूमा धेरैचोटि मैले फलोअप गर्ने सिलसिलामा हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै अघि भनिहाल्ने उच्चस्तरीय पुनर्निर्माण समितिका पदाधिकारी, अनुगमन टोली, राष्ट्र ब्याङ्कले पनि आफ्नै पनि एउटा हामीले सुपरभाइज गर्नलाई टोली बनाएको थियौँ। त्यो टोलीको साथीहरू इन्जिनियर साथीहरू हुनुहुन्छ अधिकतम। त्यसै गरी सम्पत्ति सेवा व्यवस्थापन विभाग सुरुदेखि नै अत्यन्तै सक्रिय रूपले धेरै मेहनतका साथ हामी अब टेक्निकल्ली चाहिँ ज्ञान नभएका साथीहरू पनि त्यहाँ खट्नु परेको छ। त्यो विभागभित्र म सम्झन्छु हाम्रो साथीहरू धेरै, हामीले कार्यकारी निर्देशकसम्मलाई त अघि स्मरण गऱ्यौँ, त्यहाँ धेरै खट्ने अझै चाहिँ निर्देशक साथीहरू अझै बेसी खट्ने हुनुहुन्थ्यो। जस्तो केशवजी अहिले टेकओभरको बेलामा उहाँले काम गरिराख्नु भएको छ, त्योभन्दा अगाडि शरणजी, त्योभन्दा अगाडि देवेन्द्रजी, त्योभन्दा अगाडि डिल्लाजी, त्यो विभागमा राजेन्द्रजी लगायत धेरै साथीहरू, चेतजी, धेरै साथीहरू त्यो विभागमा खट्नु भएको छ यही कामको लागि। म उहाँहरू सबैलाई उहाँहरूको खटाइको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसपछि त्यही विभाग अन्तर्गतको जुन महाशाखा छ, पूर्वाधार विकास महाशाखा, त्योभित्र खट्ने साथीहरू अहिले पनि कति सानो सानो कुरामा पनि स्ट्रगल गर्नु परिरहेको म देख्छु। कति झन्झटिलो कामहरू हुन्छ यो प्रोक्युरमेन्ट, यस्तो डेभलपमेन्टको काम गरिराख्दाखेरि, कन्स्ट्रक्सनको काम गरिराख्दाखेरि मेहनत गरेर काम गरिराख्नु भएको छ। यहाँहरू सबैको समय, डेडिकेसन र इमान्दारिता सबै कुराको सम्मान गर्दै म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सहरी विकासतिरको पनि सबै साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो भयो एउटा यो सिलसिलामा संलग्न हुनुहुने सबै साथीभाइहरूलाई सम्झने विषय। त्यसपछि हामीले आज टेकओभर गरेका छौँ। टेकओभरको सिलसिलामा चाहिँ साँचो पनि बुझ्नु भएको छ प्रदीपजीले। यो साँचो बुझ्ने सिलसिलामा तल ब्याङ्किङको बुझिराख्दा प्रदीपजी र ब्याङ्किङबाट विष्णुजी दुवैजनाले बुझ्नुहुनेछ अलग अलग। यसमा चाहिँ अलिकति फर्मालिटी बाँकी छ, हामी सरसल्लाह गरौँला। त्यो साँचो अहिले ऱ्यापअप गरेर बुझाइया छ, त्यहाँभित्र के छ थाहा छैन प्रदीपजीलाई।
मैले बुझेसम्म। त्यसले गर्दा त्यो साँचो चाहिँ ढुकुटीमै लगेर खोल्ने, त्यसमा एउटा मुचुल्का गर्ने काम चाहिँ निर्माण व्यवसायी साथीहरू र त्यो गोदरेजकै साथीहरूको उपस्थिति सँगसँगै हामी यहाँ नेपाल आर्मी सहितको उपस्थितिमा मुचुल्का गरेर अनि त्यसपछि उहाँले रजिस्टरमा सबैलाई कसको जिम्मेवारी दिनुहुन्छ त्यो गर्ने काम हामी गर्छौँ। त्यतिमा यहाँहरूको थप उपस्थिति, सिएलपिआइयुको पनि उपस्थिति हामी एक दिन चाहिँ आधा घन्टा जतिलाई खोज्छौँ प्रोभाब्ली। त्यो चाहिँ हाम्रो कार्यविधिमा स्पष्ट व्यवस्था नभए पनि यो नयाँ कुरो भएकोले त्यो व्यवस्था हामीले गर्नुपर्ने मैले देखिरहेको छु। सँगसँगै अघि सचिवज्यूले पनि प्रसङ्ग निकाल्नुभयो, हामी इन्फर्मली पनि छलफल गरिरहेका थियौँ। हाम्रो अर्को बिल्डिङ थापाथली अलमोस्ट ह्यान्डओभर स्टेजमा छ, यसलाई पनि यो बरबुजारको काम ढिलो नगरौँ, जति सक्दो चाँडो गरौँ। हामीले कार्यदल बनाइसकेका छौँ। व्यवस्थापन समितिको सदस्य सचिव देवकुमार ढकालजी हुनुहुन्छ, कार्यकारी निर्देशकज्यू, उहाँको संयोजकत्वमा यो विभागहरू सर्ने, यो दुवै ठाउँमा सर्ने विषयमा कार्यदल बनिसकेका छ। त्यो कार्यदलले काम आइतबारबाटै सुरु गर्दैछ। त्यसले गर्दा हामी त्यहाँको पनि भदौ 15 गतेसम्म केही विभागहरू सर्ने गरी हामीले कार्ययोजना बनाइसकेका छ। यस अर्थमा हामीले चाहिँ साउन 15 भित्र कमसेकम त्यसलाई पनि टेकओभर ह्यान्डओभरको काम मलाई लाग्छ आउटस्ट्यान्डिङ कुरा कमै छन्। हामीले दुईवटा प्रोग्राम त्यहाँ गरिसक्यौँ हलमा। यसै गरी त्यहाँ चाहिँ सबै कुरो चित्तबुद्धो नै छ सरसर्ती हेर्दा बाहिरबाट, त्यसलाई पनि चाँडै गरौँ जस्तो मलाई लाग्छ। मैले धेरै आज यहाँ बोल्ने कुरा केही छैन। म हार्दिक हार्दिक आभार व्यक्त गर्छु जसले मनैदेखि यो काममा कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो बिल्डिङलाई खडा गर्न र राष्ट्र ब्याङ्कलाई ह्यान्डओभर गर्ने स्टेजसम्ममा काम गर्नुभयो। यहाँहरू सबैप्रति नेपाल राष्ट्र ब्याङ्क हार्दिक हार्दिक आभार व्यक्त गर्दछ। यति भन्दै आजको कार्यक्रम यहीँ अन्त्य गर्ने अनुमति पनि चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हाम्रो डिभिजनका साथीहरूले आदरणीय उच्च व्यवस्थापनसँग एउटा फोटो लिन चाहनु भएको बेहोरा अनुरोध गर्दछु र यसको लागि हाम्रा डिभिजन र विभागका साथीहरू अगाडि आइदिनु होला र आदरणीय व्यक्तित्वहरूलाई पनि यहाँ मञ्चमै बसेको बेला र उठेको बेला दुइटै गरी एउटा फोटो लिउँला र अन्य फोटोको एउटा सेसन गरौँला। त्यसपछि म आदरणीय यो कार्यक्रममा उपस्थित हुनुभएको र अन्य व्यक्तित्वहरूलाई दिवा खानाको व्यवस्था गरिएको पनि जानकारी गराउँदछु। यति भनिसकेपछि म फोटोको लागि हार्दिक अनुरोध गर्दछु।